नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पौष महिनामा कस्तो खालको योगहरू रहेको छ त? सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह जुन सूर्य ग्रहले वृश्चिक राशि छोडेर धनु राशितिर प्रवेश गर्दैछन् र त्यो गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको योगहरू रहन सक्छ, तपाईँको व्यस्त जीवनको परिपाटोमा रहेर तपाईँले पूर्व तयारी गर्नुपर्ने कतिपय विषयवस्तुहरू पूर्व अगाडि नै थाहा हुनको लागि यो भिडियोले तपाईँको लागि धेरैभन्दा धेरै सहिलो बनाउँछ भन्ने विषयवस्तुको साथमा तपाईँको लागि यो महिनाको परिपाटोमा जागिरका कुराहरू, मान सम्मानका कुराहरू, धन सम्पत्तिका योगहरू, आफन्त इष्टमित्रहरूको योगहरू, बोलीका योगहरू, यहाँले पराक्रमको कुराहरू, सुख सुविधाका योगहरू, जग्गा जमिनका योगहरू, सन्तान, यहाँलाई सेयर सम्बन्धी, ऋणहरू सम्बन्धी, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, कष्टका योगहरू, चोटपटकका योगहरू, भाग्य उदयका योगहरू, कर्मका योगहरू, आम्दानीका परिपाटो, व्यय खर्चका योगहरू, झै झमेलाका योगहरू, के कस्तो खालको योगहरू रहनेवाला छ त तपाईँको लागि यो पौष महिनामा। यो विषयवस्तुमा पुरापुरी जानकारी तपाईँको माझमा गराउन चाहन्छु। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्ममा नै हेरेर साथ दिनुहोला। रोचक विषयवस्तुको केही कुराहरू खुलासा गर्न चाहन्छु। तपाईँ चाहे स्वदेशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, तपाईँको लागि स्वदेशमा हुनुहुन्छ भने तपाईँलाई अङ्ग्रेजीमा पनि राख्न चाहन्छु। स्वदेशमा अथवा विदेशमा रहने हुने महानुभावहरूको लागि, जुन विदेशमा हुने महानुभावको लागि तारिक अनुसारबाट, स्वदेशमा हुने महानुभावहरूलाई गति अनुसारबाट शुभ अशुभका दिनहरूको विशेष प्रकारको रोचक प्रकारको जानकारी गराउन चाहन्छु। त्यो पनि नक्षत्र अनुसारबाट, तपाईँको राशिको नाम अनुसारबाट प्रत्येक व्यक्तिको लागि चाहिँ शुभ र अशुभ दिनहरू फरक फरक रहने गर्दछन्। एउटै राशि हुँदैमा पनि तपाईँलाई एउटै दिन शुभ नहुने हुन्छन् र त्यो विशेष प्रकारको जानकारी, त्यो विशेष प्रकारको रिसर्च, खोज अनुसन्धान गरेर तपाईँको माझमा मैले यो भिडियो लिएर आएको छु। त त्यो मानेमा पनि तपाईँलाई यो भिडियो, यो विषयवस्तुहरू खास हुनेवाला छ, रोचक हुनेवाला छ। तपाईँको जीवनमा सकारात्मक प्रकारका परिस्थितिहरू केही न केही प्रकारको जुन प्रभावहरू यो भिडियोले पार्छ भन्ने एउटा ठुलो अपेक्षा राख्न चाहन्छु। आगामी दिनमा कसरी भिडियो ल्याउन उपयुक्त रहन सक्छ त्यो प्रकारको सुझाव सल्लाह पनि तपाईँको माझबाट म अपेक्षा गर्न चाहन्छु। तपाईँलाई सबै प्रकारका को उमेर समूहको हकको लागि यो भिडियो एकदम धेरै उपयोगी कसरी बन्छ भन्ने विषयवस्तुको सुझाव सल्लाहहरू तपाईँको माझबाट मैले लिन खोजिरहेको उपस्थिति छु। आउनुहोस्, अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू बनेको अवस्थाहरू छ त यो महिनामा तपाईँलाई पौष महिनाको लागि? सिंह राशि भन्ने बित्तिकै त जुन एउटा सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, जुन चराचर जगतलाई अथवा चराचर यो ग्रहलाई, ब्रह्माण्डलाई नै एउटा चलायमान राख्न सक्ने खालको कारक ग्रह हो जुन सूर्य ग्रह, र त्यही सूर्य ग्रहको आफ्नै घर रहने गर्दछ जुन अङ्ग 5मा, जहाँ सिंह राशि हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा धेरै कुराको परिवर्तन ल्याउन सक्दछ। तपाईँ एउटा आत्मविश्वासी पनि रहनुहुनेछ, तपाईँ अरूभन्दा भिन्न प्रकारको सोच विचार पनि तपाईँले राख्नुहुनेछ। त्यो मानेमा पनि तपाईँको राशि यस्तो खालको राशि हो कि लिडिङ पावरको क्षमता तपाईँसँग रहने गर्दछ। तपाईँको लागि विभिन्न प्रकारका विषयवस्तुको पाटोको एउटा सकारात्मक प्रकारको परिस्थितिहरू पनि तपाईँको लागि यसले निर्माण गर्ने गर्दछ, जुन कुराले गर्दा पनि तपाईँको लागि यो परिस्थितिहरू खास हुनेवाला छ। तपाईँ कुनै पनि प्रकारको नेतृत्वदायीको एउटा ठाउँमा पुग्नुहुन्छ नि, त्यो तपाईँसँग एउटा त्यो क्यापेबल एउटा तपाईँसँग पावर तपाईँसँग अनिवार्य रूपबाट रहने गर्दछ। नेतृत्वको कुराहरू, काम कार्यका कुराहरू सम्पन्न गर्नको लागि योगहरू, गभर्मेन्ट सेक्टरका योगहरू, होइन, यस्ता खालका विषयवस्तुपट्टि पाटोमा तपाईँको अरूभन्दा भिन्न प्रकारको क्षमताहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुरी छ। तपाईँको लागि यो महिनाको पट्टि बाटोमा यस्तो अवस्था बनेर आएको परिस्थिति छ कि तपाईँ पौष महिनामा को लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई आकस्मिक तरिकाले धन लाभहरू रहनेवाला छन्। तपाईँलाई महत्त्वपूर्ण प्रकारका कामहरू तपाईँको लागि यो महिनाको पट्टि बाटोमा अवश्य पनि तपाईँलाई बन्नेवाला छन्। किन भन्दाखेरि लग्नको कारग्रह आफ्नो घरबाट पञ्चम स्थानमा जहाँ पाँचौँ स्थानमा जुन कालपुरुषको समय चक्रको मा चाहिँ पाँचौँ स्थानमा सूर्यको खुद आफ्नै घर रहने गर्दछ। त्यो कारणले गर्दा पनि तपाईँको लागि सूर्य ग्रह यही स्थानमा रहनु धनस्थानको स्वामी केन्द्रमा रहनु, लाभस्थानको स्वामी केन्द्रमै रहनु, नवम स्थानको स्वामी यहाँको लागि गएर यो केन्द्रमा जानु हैन, यो मानेमा पनि तपाईँ एकदम धेरै बलवान र एकदम धेरै स्ट्रङ रहनुहुनेछ। जुन कुराले तपाईँलाई कस्ता कुरामा तपाईँलाई सबैभन्दा प्रभावहरू पार्न सक्छ भन्दाखेरि तपाईँ जागिर खाइरहनु भएको छ भने तपाईँको लागि यो जागिरको लागि पनि एकदम धेरै सुइटेबल समय तपाईँलाई बनेको अवस्थाहरू छ। जागिरका यस्तो खालका विषयवस्तुको पाटोमा पनि तपाईँ राम्रो हुन सक्छ। तपाईँ जुन ठाउँमा बोल्नुहुन्छ नि त्यो ठाउँमा गहन प्रकारका तर्कहरू तपाईँ राख्नुहुनेछ। बालबालिकाको हकमा भने, साना बालबालिकाको हकमा भने तपाईँले बोलेका तर्कहरू अरूले भन्दा भिन्न रहनेवाला छन्। अहिले तपाईँको त्योभन्दा माथिल्लो लेभलको पट्टि उमेर समूहमा पर्नुहुन्छ, विद्यार्थीवर्गको पट्टि पाटोमा तपाईँ पर्नुहुन्छ भने तपाईँले राखेका तर्कहरू हुन्छ नि, त्यो उत्तरहरू हुन्छ नि, त्यो विषयवस्तुहरू हुन्छ नि, अरूको भन्दा अलिकति मार्मिक खालकाहरू हुने गर्दछन्। त्योभन्दा माथिल्लो लेभलको पट्टि पाटोमा तपाईँ अफिसमा हुनुहुन्छ वा सरकारी सेक्टरमा हुनुहुन्छ, कोही कतै पनि हुन्छ, देश स्वदेशमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने तपाईँले राखेका ती ज्ञानहरू, तपाईँको जीवनको द्वारा भोगाईहरू छुट्टै प्रकारको पनहरू आउने गर्दछ। जुन कुराले तपाईँले दिएका त्यो तर्कहरू ड्युरेबल तरिकाले अगाडि बढ्ने गर्दछ। जुन कुराले गर्दा तपाईँको एउटा तार्किक क्षमतामा एकदम धेरै जेन्युन तरिकाले खारिएर आउन सक्ने खालका गुणहरू तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू तपाईँमा विकास हुनेवाला छन्। जुन कुराले गर्दा पनि तपाईँको जीवन एउटा बदलिनको लागि त्यो समूहबाट तपाईँ एउटा त्यो प्रतिष्ठित अथवा तपाईँ एउटा त्यो पुरस्कृत हुनको लागि तपाईँ एकदम धेरै सबैभन्दा उत्कृष्ट एउटा पात्र तपाईँ रहनुहुनेछ। त्यो मानेमा पनि तपाईँको लागि यो पौष महिना पुस महिना एकदम धेरै खास रहनेवाला छ, एकदम धेरै राम्रो रहनेवाला छ। तपाईँको लागि एउटा विषयवस्तुमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। के भन्दाखेरि तपाईँको सँग भइसकेको कतिपय कुराहरू प्रपर्टी हुन्छ नि, जुन जग्गा जमिनहरू हुन्छ नि, ती कुरामा चाहिँ तपाईँले केही कुराकोपट्टि सावधानी चाहिँ भने तपाईँले पक्कै पनि राख्नुपर्ने हुन्छ। कतिपय त्यो सावधानीका विषयवस्तुहरू चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ, जुन अपनाउँदा राम्रो गर्ने गर्दछ, धेरै कुराको फाइदा गर्ने गर्दछ। जस्तो तपाईँकोसँग भएका पैतृक सम्पत्तिका प्रपर्टीहरू कतिपय कुराहरूको पाटो चाहिँ थोरै गरेर विवादित पाटोहरू बन्न सक्ने भएको हुनाले ती प्रपर्टीका विषयवस्तुमा चाहिँ तपाईँ पूर्व तयारी रहनु। कुन काम गर्दाखेरि भोलि भविष्यको बाटोमा त्यो विवादका इस्युहरू रहँदैन र त्यो नहुने र त्यसले सकारात्मक प्रकारका परिस्थितिहरूतिर प्रवेश गर्ने, ती कुरा गर्दाखेरि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। त्यो मानेमा पनि तपाईँको लागि पौष महिना एकदम धेरै राम्रो छ। त्यसैले गर्दाखेरि जुन विषयवस्तु तपाईँले उठाउनु हुनेछ नि, त्यो विषयवस्तुको पाटोमा केही सोच विचारको ढङ्गबाट तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँको जीवनको लागि बदल्नको लागि, जीवनमा एउटा सकारात्मक प्रकारको परिस्थितिहरू आउनको लागि कुनै पनि विषयवस्तुले रोक्दैन तपाईँको लागि। त्यही कुराले गर्दाखेरि तपाईँ यस्तो तर्क दिनुहुनेछ जुन तर्क एकदम धेरै राम्रो रहन सक्नेछ, तर जुन ठाउँमा जुन तर्क दिइसकेपछि त्यसले पुर्याउँछ, जुन विषयवस्तुको परिपाटो पुर्याइहाल्छ अथवा त्यो पुर्याएन भने त्यो विषयवस्तुमा केही छुट्टै प्रकारको अरू आक्रोशहरू कतिपय विषयवस्तुहरू तपाईँले त्यहाँ पैदा गर्नुहुनेछ। तपाईँको लागि जागिर खाइरहनुभएका महानुभावहरूलाई यो महिनाको पाटोमा जागिरमा अझ थप प्रकारको उन्नति प्रगति बढुवा हुन सक्ने खालको समय पनि तपाईँलाई एकदम धेरै बनिरहेको अवस्था छ। किन भन्दाखेरि कर्मस्थानबाट तपाईँलाई जागिर हेरिन्छ, सरकारी नोकरीका कुराहरू हेरिन्छन् होइन, सबै कुराहरूको पाटोले कर्मसँग सम्बन्धित हुन्छ। तपाईँले जुन प्रकारको कर्म गर्नुहुन्छ नि, जुन प्रकारको लाइनमा, जुन प्रकारको पाटोमा तपाईँ केन्द्रित रहनुहुन्छ, ती विषयवस्तुहरू तपाईँलाई दशौं स्थानबाट हेरिने भएको हुनाले दशौं स्थानको स्वामी भनेको शुक्र ग्रह हो, जुन शुक्राचार्य। र कलियुगमा यो शुक्राचार्य ग्रह एकदम धेरै बलवान हुन एकदम धेरै जरुरी छ। जो मान्छेको एउटापट्टि पाटो त शुक्र ग्रह, अर्को कुरा त तपाईँलाई देवगुरु बृहस्पति, यति मात्रै दुईटा कारक ग्रहहरू मात्र बलवान भएर तपाईँको जीवनको पट्टि पाटोमा त्यसका दशाहरू, त्यसका ग्रहको अवस्थाहरूको भोगहरू तपाईँले पाउनुभयो, त्यो ग्रहको अवधि तपाईँले पाउनुभयो भने तपाईँको जीवन चम्क्यो। तर यो जेन्युन अवस्थामा हुनुपर्छ, अथवा भनेको त्यो ग्रह पनि जेन्युन अवस्थामा, बलियो अवस्थामा हुनुपर्छ र त्यो पनि तपाईँलाई फेरि सठिक एउटा जो उमेर समूह हुन्छ नि त्यो विषयवस्तुको पाटोमा पाउनुभन्दा तपाईँको जीवन परिवर्तन हुनेवाला छ। किनभने यो विषयवस्तु भनिरहेको छु भन्दाखेरि जसरी तपाईँले एउटा विद्युतीय चिजलाई चाहिँ विद्युतीय एउटा उपकरणमा पावर ब्याङ्कमा जहाँ जम्मा गराएर राख्नुहुन्छ नि भने एउटा ब्याङ्कको काम गर्छ नि। ब्याङ्कमा के छ भन्दाखेरि केही निश्चित प्रकारको रकमहरू तपाईँले जम्मा गर्दै गर्नुहुन्छ, त्यो तपाईँलाई भइभरि आएका विषयवस्तुमा तपाईँले त्यसको उपयोग गर्नुहुन्छ भने तपाईँको लागि पनि यस्तै खालको ग्रहको अवस्थाहरू बनेको अवस्थाहरू छ। किन भन्दाखेरि शुक्र ग्रहले जीवनको बढी पाटोमा त्यस्ता खालका परिस्थितिको बढी पाटो गर्छ कि तपाईँको जीवनमा त्यसो पावर ब्याङ्कको जस्तो प्रकारको एउटा ब्याङ्कको जस्तो प्रकारको एउटा भूमिका तपाईँको जीवनमा रहन सक्छ। त्यो तपाईँलाई एउटा ब्याकअपको बढी पाटो निर्वाह गर्छ जहाँ शुक्र ग्रह बलवान हुनेहरूको लागि। त्यही कारणले गर्दाखेरि तपाईँको लागि शुक्र ग्रह के कसरी बलवान हुँदैछ त भन्दाखेरि यो महिनाको लागि हेर्नु पर्दाखेरि एउटा शुक्र ग्रह त एउटा पराक्रम र अर्को कर्मस्थानको मालिक हो। दोडे कारक, यो दोडे स्थानको कारक शुक्र ग्रह त्यो पनि तपाईँको लागि चाहिँ पौष महिनाको 13 गतेसम्म छैटौँ स्थानमा रहने गर्दछन्। छैटौँ स्थान भनेको शत्रुसँग जोडिएको हाउस हो। शत्रुलाई पनि तपाईँले खुसी खुसी बनाइ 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 होइन, र तपाईँले जुन विषयवस्तुबाट चाहिँ वितृष्णा नबनाइ नबनाइ अगाडि बढ्नुहुनेछ त्यो कुरामा कतिपय कुराको पट्टि पाटोमा चाहिँ प्राप्त गर्न पनि पराक्रम, धन सम्पत्ति, काम कार्य कर्मको पट्टि पाटो चाहिँ केही कुराहरूको विवादित बन्दै गए तापनि तपाईँ सफल बन्दै गर्नुहुनेछ। तपाईँ त्यसमा निष्कलङ्क चाहिँ केही हदसम्म रहनुहुन्छ भन्ने विषयमा चाहिँ शङ्का गर्न सकिन्छ। केही विषयवस्तु चाहिँ समस्याहरू चाहिँ पर्न सक्छ, अर्थात् पुसको दोस्रो हप्तासम्म। त्यसपछिको पट्टि पाटोमा चाहिँ तपाईँको जीवनको पट्टि पाटोमा यस्तो गोल्डेन टाइम आउँछ कि यो महिनाको पट्टि पाटोमा जहाँ शुक्र ग्रह तपाईँ एउटा पराक्रमको मालिक, अर्को कर्मस्थानको मालिक सातौँ स्थानमा आउँछ, अर्थात् त्यो पनि कुम्भ राशिमा जान्छ, जहाँ कहाँबाट भन्दाखेरि मकर राशि मण्डलबाट कुम्भ राशिमा परिवर्तन गर्दाखेरि जुन ट्रान्जिट गर्ने गर्दछन्, जुन पौष महिनाको 13 गते, 13 गते पछाडि यो राशि मण्डल छोडेर जब शुक्र ग्रह यो स्थानमा जान्छ भने यो स्थान चाहिँ तपाईँलाई के सम्बन्धीको हाउस भन्दाखेरि यो स्थानबाट तपाईँलाई एकदम धेरै सफल बनाउन सक्ने हाउस हो। तपाईँ यदि म्यारिड अवस्थाको लाइफमा तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँ रहनुहुन्छ भने म्यारिड लाइफका विषयवस्तुबाट तपाईँले आफ्ना जीवनसाथीका विषयवस्तुबाट गरिएका कर्महरूले दीर्घकालीन रूपका विषयवस्तुहरूको कर्मलाई एउटा मूर्त रूप पाउनेवाला छ। जस्तो तपाईँ दुईजना बिचको परिपाटोमा सहकार्य गरेर छलफल गरेर ती विषयवस्तु काम गर्नुहुन्छ नि भने त्यो विषयवस्तु तपाईँको जीवनको परिपाटोमा दीर्घकालीन तरिकाले अगाडि बढ्छ, त्यो विषयवस्तु सफल रहन सक्छ। त्यो काम गर्दाखेरि तपाईँको जीवनमा छुट्टै प्रकारको एउटा त्यो जुन सफलताहरू तपाईँले पाउनुहुनेछ। जस्तो एउटा व्यापार बिजनेस गर्नुहुन्छ भने त्यसमा तपाईँले सफलताहरू पाउँदै गर्नुहुन्छ। अर्थात् दुईजना बिचको परिपाटोमा केमा लगानी गर्ने त यो विषयवस्तुको परिपाटोले यो स्थानमा लगानी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको विषयवस्तुको परिपाटो हुन्छ नि, हो यी विषयवस्तुको परिपाटोलाई तपाईँले यसले चाहिँ सफलता दिने गर्दछ। यो व्यापार बिजनेससँग जोडिएको हाउस पनि हो। तपाईँलाई यसले व्यापार बिजनेस सम्पत्ति प्रपर्टीसँग जोडिएको हाउस पनि हो। जुन स्थानमा प्रपर्टीका विषयवस्तु सम्पत्तिका विषयवस्तुको परिपाटोबाट तपाईँलाई सफल बनाउँछ। तपाईँ जुनसुकै प्रकारका व्यापार गर्नुहुन्छ नि, इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित व्यापार बिजनेस किन नहोस्, तपाईँ इलेक्ट्रोनिक आइटमका व्यापार बिजनेस किन नहोस्, तपाईँ फार्मेसी सम्बन्धीका आइटमहरू किन नहोस्, तपाईँ इन्जिनियरिङ सेक्टरमा गर्न सक्ने खालको व्यापार बिजनेस किन नहोस्, तपाईँ जुनसुकै प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ नि, फलाम सम्बन्धीकै किन नहोस्, होइन, खेती किसान सम्बन्धीकै किन नहोस्, होइन, तपाईँ सरकारी कर्मचारी नै किन नहोस्, कुनै पनि प्रकारको विषयवस्तुको पाटो व्यापार बिजनेस गर्नुहुन्छ नि भने तपाईँको लागि एकदम धेरै सफलता पाउन सक्ने, तपाईँको त्यो इनर्जी डबल हुन सक्ने खालको परिस्थिति बनेको अवस्था छ। तपाईँको यदि जन्म कुण्डलीमा र ग्रह गोचरमा अथवा जन्म पत्रिकामा पनि ती सकारात्मक अवस्थाको पट्टिपट्टि पाटोमा दशा पाइरहनु भएको छ र त्यो ग्रह पनि तपाईँलाई बलियो छ र भने गोचरको अवस्थामा पनि यही स्थानबाट को फल तपाईँलाई मैले जुन कुरा भनेको छु यो अनुसारबाट तपाईँले पक्का पनि पाउनुहुन्छ, यसमा कुनै दुई मत रहेन। तपाईँको जन्म कुण्डलीको पाटोमा शुक्र ग्रह यही अवस्थाको पाटोबाट शुभ भएर बसेको छैन, यसको दशा पनि पाउनु भएको छैन, तर त्यो तपाईँको जन्म कुण्डलीमा खराब अवस्थामा गएर बसेको छ भने तपाईँलाई यसले चाहिँ केही कुराको बढी पाटोमा चाहिँ समस्या पर्न सक्छन्। जुन कुरा जसरी भनेको छु त्यसरी नै तपाईँले ती फल चाहिँ तपाईँले नपाउनु पनि सक्नुहुनेछ। किन गफ लाउनु होला भन्ने लाग्ला, होइन, यो गोचर हो। गोचर भनेको ब्रह्माण्डमा रहेको गोचरको प्रभावले ती तत्कालका विषयमा कस्तो खालको पोजिटिभ अथवा नेगेटिभ कुराहरूलाई दर्शाउँछ भन्ने विषय मात्रै तपाईँलाई मैले इन्डिकेट गरेको, त्यो मानेमा तपाईँलाई राम्रो हुने। त्यसैले गर्दाखेरि तपाईँ कूटनीतिक मर्यादाको विषयवस्तुमा सफल रहन सक्नुहुनेछ।
प्रेम प्रसङ्गका विषयवस्तुमा पनि तपाईँ सफलताहरू हात पार्नुहुनेछ। किन भन्दाखेरि शुक्र र शनि चाहिँ परम मित्र हुने गर्दछन्, त्यो पनि सातौँ स्थानमा रहँदाखेरि धेरै राम्रो रहने गर्दछ। यहाँ शनि ग्रहले सस नामक राजयोग बनाउनु र फेरि आफै मित्रलाई शनि जुन शुक्रलाई लिएर बसेको छ, शनि र शुक्र एकसाथ गरेर बस्दाखेरि सातौँ स्थानमा राम्रो रहन सकिन्छ। कहिले भन्दाखेरि पौष महिनाको दोस्रो हप्ताबाट उता त्योपट्टि पाटोबाट तपाईँ सफल बन्न सक्नुहुन्छ। विवाहभरि बन्धनको कतिपय विषयवस्तुको पाटोमा पनि तपाईँ सफल, साझेदारीमा गरिएका विषयवस्तुबाट सफल, कुनै पनि प्रकारका व्यापार बिजनेस र इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कुनै पनि प्रकारका नयाँ लाइनहरूबाट तपाईँ सफलताहरू प्राप्त गर्नुहुनेछ। र यहाँको लागि महत्त्वपूर्ण प्रकारको विषयवस्तु छ यहाँ तपाईँको लागि, किन मान्छेलाई धन बनाउन, धनी योग बन्नको लागि जुन ठुला ठुला प्रकारको धनाढ्यका योगहरूको पट्टि पाटोमा कुण्डलीहरूमा हेर्नुहुन्छ भने तपाईँले लग्नको स्वामी, जुन लाभ स्थानको स्वामी र धनस्थानको स्वामी त्यो पनि केन्द्रको बढी पाटोमा सँगै गएर बसेर बलवान भएको अवस्थाहरू तपाईँले जरुर पाउनुहुनेछ। जहाँ भाग्यसँग सम्बन्ध, भाग्यको कारक ग्रह पनि अझ कनेक्सन भएर बसेको अवस्थाहरू हुन्छन्, जहाँ ती चर्चित प्रकारका चाहिँ जुन धनाढ्यका व्यक्तिहरूको कुण्डलीमा त्यस्ता योगहरू रहन सक्छन्। त्यो मानेमा तपाईँलाई केही हदसम्मको बढी पाटोमा गोचरले है, फेरि तपाईँलाई भनिरहेको छु मैले, गोचरको बढी पाटोमा त्यस्ता खालका ग्रह गोचरहरू तपाईँलाई पनि बनेको अवस्था छ भने यो समयमा तपाईँ अति धेरै सफल बन्न सक्नुहुन्छ। केही काम गर्दाखेरि त्यसले तपाईँलाई डबल बेनिफिट गर्न सक्छ। व्यापार गर्नुहुन्छ राम्रो रहन सक्ने, जग्गा जमिन कतिपय विषयको पाटोमा चाहिँ तपाईँले सोच विचार गरेर ढङ्ग तरिकाले अगाडि बढ्नुहुन्छ भने राम्रो छ। किन भन्दाखेरि शनिको दृष्टि पनि यो जुन चतुर्थ स्थानमा दशौँ स्थानको दृष्टि बनिरहेको अवस्थाहरू छ। यो स्थानको स्वामी चाहिँ मङ्गल ग्रह हो, जुन कारक ग्रह चाहिँ जुन व्यय स्थानमा गएर निचो भएर बसेको अवस्था छ। यसले गर्दा तपाईँ त्यहाँभित्र रहेका विषय तपाईँले जोडिरहनु भएको सम्पत्तिहरू, तपाईँले खरिद गर्नु भएको सामग्रीहरू, ती विषयमा टेक्निकल कुराहरू, कतिपय कुराहरू प्राविधिक कुराहरू, कतिपय कुराहरू त्यसमा गएर अरू विषयवस्तुसँगको कारोबारका लेनदेनसँग गएर विवादितका विषयवस्तुहरू बनेको अवस्थाहरू छैन भने तपाईँ सफल रहन सक्नुहुनेछ है। ती कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सुख लाभ स्थानको स्वामी र जुन बुध ग्रह युवराज जुन कुमारको कारक ग्रह हो, धनस्थानको स्वामी पनि त्यही कुमारको कारक ग्रह हो। त्यो दोहोरै कारक बुध ग्रह के भन्दाखेरि विद्या बुद्धि विवेकसँग जोडिएको कारक ग्रह हो। यो कारक ग्रह तपाईँको सुख हाउसमा आएर बसिदिँदैछ। तपाईँ बोलेर खान सक्ने खालका पेसा व्यवसायको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँ सफल बन्दै गर्नुहुन्छ, यसमा कुनै पनि दुई मात्र होइन। जुनसुकै प्रकारको डिजिटल प्लेटफर्महरूदेखि लिएर सञ्जालहरू, यही प्रकारका युट्युबहरूदेखि लिएर सामूहिक सञ्जाल, कुनै पनि प्रकारका विषयवस्तुहरू हुन्छ नि, तपाईँ शिक्षण पेसा कुनै पनि बढी पाटो, पत्रकारिता कुनै पनि विषयवस्तु हुनसक्छ नि, व्यापार बिजनेस अथवा तपाईँ बोलेर खान सक्ने, आफ्नो बोली बिगाउन सक्ने, बोलीको महत्त्वहरू दर्शाउन सक्ने, यस्ता खालका विषयवस्तुको पनि पाटोमा तपाईँ कुनै पनि सेक्टरमा रहनुहुन्छ भने तपाईँ अति धेरै सफल बन्न सक्नुहुन्छ यो पौष महिनाको। त्यो पनि कहिलेसम्म भन्दाखेरि 20 गतेसम्म अति धेरै सफलता बनाउन सक्नुहुन्छ। 20 गते सफलता बन्नुहुन्न त भन्ने लाग्ला तपाईँलाई। मैले जुन भनेको छु नि यहाँ धनी योगहरूको पनि पाटो यहाँलाई हेर्नु त, लग्नको स्वयं पञ्चममा, धनस्थानको स्वयं पञ्चममा, लाभस्थानको स्वयं पञ्चममा, त्यो पनि तपाईँको लागि यहाँ आएर बुधादित्य नामक राजयोग बनिँदैछ पञ्चम स्थानमा, जुन तपाईँको दूरदृष्टिताको हाउस हो, तपाईँको विवेकको हाउस हो। तत्त्व मानेमा पनि तपाईँ यो पौष महिनाको पटिपाटोमा आफ्नो बुद्धि विवेक भिजनहरू दृष्टिकोणहरूलाई युटिलाइज गर्नुहोस्। ती कुराहरूको पटिपाटोलाई तपाईँ सफल बनाउनको लागि त्यो आफ्नो गन्तव्यका पाटोहरूलाई रोज्नु र तपाईँ एउटा सत्कर्मको पट्टि पाटो, जहाँ कुनै पनि विषयवस्तुको पट्टि पाटोमा कुनै पनि विषयवस्तुलाई सत्कर्म तरिकाले, पोजिटिभ तरिकाले ती विषयवस्तुको पट्टि पाटोबाट अगाडि बढ्नुहुन्छ। जुनसुकै काम गर्दा पनि तपाईँ ती विषयवस्तुबाट तपाईँ ध्यान दिएर अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईँलाई एकदम धेरै सफलता दिन सक्ने महत्त्वपूर्ण प्रकारको जीवनकै सबैभन्दा यो वर्षकै सबैभन्दा गोल्डन टाइम तपाईँको लागि यो पौष महिनामा तपाईँले पाउँदै गर्नुहुन्छ। यतिको गोल्डन टाइम र यतिको प्रकारको सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई बारम्बार बारम्बार ग्रह गोचरले दिँदैनन्, कमै मात्रामा दिन सक्छन्। जुन कुराहरू एकदम शक्तिशाली राजयोगहरू कतिपय विषयवस्तुको योगहरू बनिरहेको अवस्था छ। किन भन्दाखेरि तपाईँलाई लग्नको स्वामी, धनस्थानको स्वामी, लाभस्थानको स्वामी त्यो पनि पञ्चम स्थानमा आएर बसेको छ कि यहाँको लागि। यो भनेको तपाईँले चाहन्छु कुरा हो। बुधादित्यसम्म राजयोगहरू बनेको अवस्थाहरूको कुराहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। तपाईँ विद्यार्थीवर्गहरूको लागि सबैभन्दा महत्त्वपूर्ण सफलताहरू तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ। पढाइमा सफलता बालबालिकाहरूमा हुन्छ, तपाईँ पुरस्कृत बन्न सक्ने खालको परिपाटो बन्दै हुनुहुन्छ। तपाईँ परीक्षाहरू दिँदै गर्नुहुन्छ अथवा तपाईँ अरू आफ्ना प्रतिस्पर्धीहरूले तपाईँलाई अलिकति केही स्टेपबाट तपाईँलाई जितेका छन् र त्यो तिनीहरूलाई तपाईँ अब म आफ्नो तिनीहरूलाई जित्न चाहन्छु, तिनीहरूको दाँजामा पुग्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ सफल बन्ने गर्नुहुन्छ। त्यो मानेमा तपाईँलाई अत्यन्तै धेरै राम्रो योगहरू तपाईँलाई बनिएको अवस्थाहरू छ, जुन कुरा तपाईँ विद्यार्थी वर्गहरूको लागि सबैभन्दा यो राम्रो योग छ, एउटा कुरो। दोस्रो कुरो, तपाईँ कुनै पनि पाटामा रहनुहुन्छ नि, तपाईँको सन्तान अथवा तपाईँको आफ्नै कर्मको भाग्य भविष्यले गर्दाखेरि तपाईँको यदि तपाईँ म्यारिड लाइफको पाटा जोडिसक्नु भएको छ, तपाईँ सन्तानहरू छन् भने सन्तानबाट गर्व गर्न लायक एउटा समयको एउटा घडी तपाईँलाई यो समयको पट्टि पाटो बनिँदैछ। त्यो मानेमा पनि तपाईँको लागि यो पौष महिना सबैभन्दा राम्रो छ। तपाईँको दृष्टिकोण भिजनहरू सकारात्मक कुराहरू मात्रै यहाँ तपाईँलाई विकास हुनेवाला छन्। तपाईँको सन्तान सम्बन्धीको केही थप प्रकारको प्लानिङहरू बनिँदैछन्। तपाईँ यदि सन्तान सम्बन्धीको केही प्लानिङको पट्टि पाटोमा रहनुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा गोल्डन टाइम हो, वा यो समयपट्टि पाटोबाट तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ भने त्यो विषयवस्तुको पट्टि पाटो राम्रो छ। यो पट्टि पाटोमा तपाईँको सन्तानहरूको कतिपय व्यक्तिको पट्टि पाटोमा आगमन हुँदैछन् भने यो तपाईँलाई राम्रो समय छ, सुइटेबल समय छ। तपाईँको कर्मको योगले गर्दाखेरि राम्रो खालको समय तपाईँले पाउँदै गर्नुहुन्छ। जसरी तपाईँले यही समयको पट्टि पाटोबाट यही खालको ग्रह गोचरहरू बनेर यस्तो खालको टाइमिङको योगको पट्टि पाटोमा कतै त्यस्ता तपाईँको लागि सन्तानहरू आगमन भयो भने तपाईँको जीवन बदलिन सक्छ। मान्नुहोस् तपाईँको यही टाइमिङबाट यस्तै खालको समय परिस्थितिबाट तपाईँको भाग्योदयको सुरुवातहरू रहन सक्छ, जहाँ तपाईँलाई सिंह लग्नकै कुण्डली हुनुपर्छ है। फेरि तपाईँलाई यहाँ मैले जुनसुकै समयको पट्टि पाटोमा पनि भनिरहेको छैन, अनि सिंह लग्नकै कुण्डली हुनु पर्यो, जहाँ तपाईँको लागि लग्नको स्वामी, धनस्थानको स्वामी, लाभस्थानको स्वामी पञ्चम स्थानमै आएर बसेको समय हुनु पर्यो। तपाईँको जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको समय चाहिँ तपाईँको लागि छ। त्यो अब सिंह लग्न कुन बेलाको हुन्छ त्यो विचार गर्नु होला तपाईँले, होइन? त्यो तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू रहन सक्छ, सम्भवतः रातिको समय बन्न सक्छ, होइन? त्यो भएको हुनाले तपाईँको लागि यो महिना यो मानेमा पनि तपाईँलाई राम्रो छ। शिक्षण पेसातिर रहनुहुन्छ भने तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय तपाईँलाई बनिरहेको अवस्थाहरू छ। किन भन्दाखेरि बृहस्पति ग्रह गुरुहरू, शिक्षण पेसाहरू, पठन पाठनका कुराहरूसँग जोडिन्छन्। यो कागज केन्द्रमा गएर बसिरहेको छ, यसको दृष्टि धनस्थानमा छ। यहाँ हेर्नु तपाईँलाई फेरि कस्तो राम्रो योग बनेको छ। धनस्थानको लाभस्थानको को स्वामी चाहिँ सुख स्थानमा गएर बस्नु, धनस्थानमा गएर बृहस्पतिको विशेष प्रकारको आशीर्वाद रहनु, त्यो पनि यो पुस महिनामा यो बृहस्पति ग्रह वक्र रहनेछ। वक्र रहने भनेको 2 गुणा बढी फल मिल्नु हो। त्यो मानेमा त्यसले एकदम धेरै यसको दृष्टि जहिले पनि एकदम धेरै शक्तिशाली रहने गर्दछ। त्यो मानेमा तपाईँको लागि जीवन बनाउनको लागि, जीवनमा चम्किनको लागि तपाईँको लागि सफलता बन्दैछ। तपाईँ यो मानेमा तपाईँलाई राम्रो छ कि तपाईँ वैदेशिक यात्राहरूको पट्टि पाटो प्रयास गर्दै गर्नुहुन्छ, तपाईँ जाँदै गर्नुहुन्छ, र तपाईँका कतिपय विशेष काम बनोस् भन्ने खालका चाहनाहरू लिनुहुन्छ भने नवौँ स्थानको स्वामी मङ्गल ग्रह हो र नवौँ स्थानबाट विदेश हेरिन्छ र बाह्य व्यय स्थानबाट पनि विदेश हेरिन्छ। यो स्थानमा चाहिँ मङ्गल ग्रह छ। कतिपय डकुमेन्टहरू, कतिपय विषयवस्तुको पट्टि पाटोमा चाहिँ थोरै ध्यान दिनु होला। डकुमेन्टहरू, कतिपय विषयवस्तुको पट्टि पाटोहरू, कतिपय दिएका सुझाव सल्लाहहरू थोरै रङ हुनसक्छ कि कतिपय कुराहरू चाहिँ के हुने अहिले त्यसलाई क्रस क्वेसन गरेर क्रस तरिकाले भेरिफाई यो फाइ गरेर पनि तपाईँ अगाडि बढ्दा चाहिँ तपाईँलाई विशेष सफलताहरू तपाईँलाई जुन पौष महिनामा पाउँदै गर्नुहुन्छ। तर तपाईँको लागि कामहरू बन्नको लागि अथवा कतिपय विषयको पाटोमा चाहिँ यसले तपाईँलाई कतिपय थोरै गरेर कानुनी अथवा केही जग्गा जमिनको कतिपय जग्गा जमिनको पाटोमा यसले समस्या आउँछ होइन, अथवा यसले कागजका डकुमेन्टका कतिपय इस्युहरू बन्न सक्छ नि, केही कुराको कम्प्लिकेसनहरू बन्न सक्छ नि। त्यो मानेमा तपाईँको लागि कुराबाट जोगेर अगाडि बढ्दा चाहिँ तपाईँको लागि यो पौष महिनामा तपाईँ जीवन बदलिन सक्नुहुन्छ, त्यो मानेमा राम्रो छ। तर अन्यथा तपाईँ यात्राहरू बढ्न सक्ने होइन, महत्त्वपूर्ण प्रकारको के लाभहरू हुन सक्ने तपाईँलाई यो समयको पनि पाटोमा यहाँको लागि यो महिनाको दोस्रो हप्ता पछाडि सेयर बजारले पनि राम्रो रूपहरू लिन सक्ने, अर्थात् इम्पोर्ट एक्सपोर्टका व्यापार बिजनेस कुनै पनि प्रकारका लगानीहरू यस्ता सट्टाबाजी कुनै पनि विशेष गरी पाटोले तपाईँलाई सकारात्मक रहन सक्छ। यो भन्दैमा तपाईँ दुई नम्बरी गरेर तपाईँ अगाडि बढ्नुहोस् भनिरहेको विषयवस्तु छैन। ती कुराले तपाईँलाई राम्रो छ। तपाईँको लागि शनि ग्रहले पार्दा देखेको दृष्टि चाहिँ थोरै गरेर यसले विशेषतात्मक रहने गर्दछ। यो सातौँ स्थानमा रहेर नवौं स्थानमा रहँदैछ। यो स्थानको स्वामी भनेको तपाईँको पिताश्रीको, तपाईँको बुबाको काम कार्यमा कतिपय स्वास्थ्य सम्बन्धीका कुराहरूमा चाहिँ समस्याहरू आउन सक्छ। उहाँको काम कार्यहरू लेनदेनहरूको पनि पाटो अथवा कतिपय इन्कमका स्रोतहरू चाहिँ यो पौष महिनामा चाहिँ अलिकति घट्न सक्छ, पक्का घट्न सक्छ। यसमा कुनै पनि दुई मतहरू रहेन। केही सामान्य चोटपटक लाग्न सक्ला, केही स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ला, केही कारोबार लेनदेनहरू बिग्रिन सक्ला, हैन, धन सम्पत्तिको कतिपय कुराहरू फस्न सक्ला, जागिरहरू कतिपय पेसा व्यवसाय कतिपय ठाउँमा गएर थोरै समस्याहरू वाद विवादका पोइन्टहरू बनिन सक्ला। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको यो गोचरबाट तपाईँको बुबाको पनि पाटो पनि यसले देखाइरहेको अवस्थाहरू जरुर छ। भने एउटा दृष्टि यसको लग्नमा छ। लग्नमा शनिको दृष्टि रहनु यसले तपाईँलाई थोरै एग्रेसिभ त बनाउँछ, थोरै अहमता, थोरै घमण्डता त प्रदान गर्छ नै हो। थोरै त्यसमा गएर अलिकति विचार गर्नु होला। केही कुराहरूको आरोप कतिपय कुरा ब्लेमहरू लाग्न सक्छन्, तर पनि त्यत्तिकै ती कुराहरूलाई गएर सहन गर्न सक्ने, त्यसलाई नर्मल तरिकाले अगाडि लान सक्ने ती कुरालाई गएर जोड्नु होला। चाहे कुनै पनि विषयवस्तुको पाटो होस्, कसैले के भनिरहेको छ भने तपाईँ एग्रेसिभ तरिकाले प्रस्तुत नहुनु होला। अथवा तपाईँ कुनै पनि प्रकारको विषयवस्तु आरोप कतिपय विषयवस्तु लगाइरहेको छन् भने अथवा तपाईँ त्यो लाग्न सक्ने कतिपय कामको महत्त्वमा भएको जिम्मेवारीको ठाउँमा तपाईँ रहनुहुन्छ भने ती कुरामा पनि तपाईँले सावधानी चाहिँ भने राख्नै पर्छ, हुनैपर्छ। यसको दशौं चौको दृष्टि सुख स्थानमा छ। यो स्थानमा रहँदा चाहिँ आमाको स्वास्थ्य, माताको स्वास्थ्यमा ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भनिरहेको छु भन्दा शनि ग्रहको दशम चरण दृष्टि यहाँ मङ्गललाई देखाइरहेको छ। यसको स्वामी निचो भएर व्ययसँग बसेको छ। यो मानेमा तपाईँलाई ध्यान दिनुपर्छ। तपाईँको प्रपर्टीको सम्पत्तिमा विवाद आउन सक्छ किन यही स्थानबाट हेरिन्छ भने तपाईँको माताको स्वास्थ्यको पट्टि पाटोमा समस्या आउन सक्छ। माता भनेको यहाँको तपाईँको लागि चाहिँ जन्म दिने आमाको लागि भनेको छु है। जन्म दिने आमा चाहिँ तपाईँको स्वास्थ्यको पट्टि पाटोमा समस्याहरू आउन सक्ने, अथवा उहाँको कारोबार लेनदेनहरू बिग्रिन सक्ने, अथवा तपाईँको योग तपाईँको सन्तानको ग्रहले गर्दाखेरि आमालाई पीडाहरू पनि हुन सक्ने, छोराको ग्रहले गर्दा आमालाई पीडा हुन सक्ने, यदि तपाईँ सिंह राशि भएका पुत्रहरूको योले गर्दा आमालाई चिन्ता हुन सक्ने, आमालाई सन्तानप्रतिको बढी चिन्ताहरू हुन सक्ने खालको पट्टि पाटो पनि तपाईँको लागि रहन सक्छ। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोस्। त्यो अरू कुरापट्टि पाटो तपाईँलाई राम्रो खालकोपट्टि पाटो बन्ने अवस्थाहरू छ। कारोबार लेनदेन कतिपय विषयवस्तुपट्टि पाटोमा चाहिँ उधारोकोपट्टि पाटो, भागाकोपट्टि पाटोमा रहेर तपाईँले कामहरू नगर्नु होला। त्यो गर्दा चाहिँ थोरै समस्या पर्न सक्छ कि भन्नेपट्टि पाटोलाई चाहिँ यसले जरुर तपाईँको लागि चाहिँ दर्शाउँदछ। तपाईँलाई आठौँ स्थानमा भने राहु ग्रह छन्। राहु ग्रह चाहिँ आठौँ स्थानमा रहँदा चाहिँ यसले तपाईँलाई चाहिँ रहस्यमयका कुराहरूबाट तपाईँलाई सफलताहरू बनाउन सक्छ। कतिपय कुराहरू हुन्छ नि, कामहरू केही गर्न नगर्ने, बसिरहेको मात्रै देख्न सक्ने, होइन, आनन्द तरिकाले तपाईँ व्यतीत रहन सक्ने कुराहरूको पट्टि पाटोमा चाहिँ तपाईँको लागि यसले लाभ बनाउन सक्ने, इन्कमको पट्टि पाटोलाई गएर राम्रो वातावरण तपाईँलाई बनाउन सक्ने परिस्थितिहरू तपाईँको लागि चाहिँ बनिरहेको अवस्थाहरू छ, जहाँ रहस्यमयको कुराहरू, डिजिटल प्लेटफर्मको कुराहरू हुन सक्छन्, होइन, यो कुनै पनि प्रकारका सञ्जालहरू हुन सक्छन्। ती कुरा राम्रो छ भने अलि उमेर पुगिसकेको भएका कतिपय व्यक्तिहरूलाई चाहिँ उच्च मान सम्मानहरू, उहाँलाई सदाशयताहरू, उहाँको कतिपय कुराहरूको लागि भने आत्मसात अथवा शिरउपर गर्नुपर्ने विषयवस्तु रहन सक्छ। खुट्टा सम्बन्धी, ब्याक पेन सम्बन्धी, ढाड सम्बन्धी, कब्जियत सम्बन्धी यस्ता खालका स्वास्थ्य सम्बन्धीको पाटोमा चाहिँ तपाईँले ध्यान दिनुहोला। त्यो कुराले गर्दाखेरि तपाईँलाई सफलता दिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको समय चाहिँ तपाईँको लागि रहन सक्छ। र तपाईँको लागि यो महिनाको पट्टि पाटोमा 12औं स्थानबाट एउटा हेरिने चाहिँ कतिपय कुराहरू यसले देखेको 12औं स्थानमा मङ्गल ग्रह रहनु चाहिँ माङ्गलिक योग हो। रिलेसनमा रहनु भने महाम्रो समस्या आउन सक्छ, होइन, त्यसमा समस्या केही कुराको समस्या चाहिँ आउन सक्छन्, केही सामान्य समस्या त आउन सक्ला है। तपाईँको जन्मपत्रिकाको पट्टि पाटोमा अलिकति जन्म खराब खालको दशाहरू चलिरहेका परिस्थिति छन्, होइन, भने गोचरमा पनि तपाईँलाई यी ग्रहको प्रभावले गर्दाखेरि केही थोरै सूची बढिदिन सक्ला। आम्दानी छन् भन्दैमा सबै धन सबै कुरा छ भने तपाईँको सबै कारोबारहरू सबै कुराहरू काम कार्यमा राम्रो गर्दैछन् भने पनि तपाईँको रिलेसनहरू, समस्या, म्यारिड लाइफहरू सबै राम्रो हुन्छ नि, त्यो छैन नि। तपाईँको जन्मपत्रिकामा कस्ता ग्रहको अवस्था छ ती कुरामा महत्त्वपूर्ण प्रकारको भरहरू रहने गर्दछ। त्यसले गर्दाखेरि तपाईँको लागि यहाँ केही मेरिड लाइफको हाउसमा अलरेडी यहाँलाई शनि ग्रह छ, यसले आठौँ चौको दृष्टि यो स्थानमा रहँदा चाहिँ केही फ्लक्चुएसनहरू आउन सक्छ। यसमा चाहिँ थोरै राम्रो बनेर अगाडि बढ्दा बढ्दै सबै कुराहरू हुँदा हुँदै एउटा विषयवस्तुको एउटा शब्दको कतिपय कुराको पनि पाटो गर्दाखेरि त्यहाँ गएर थोरै दरारहरू बढ्न सक्नु, शङ्का उपशङ्काहरू रहन सक्नु, यस्ता परिस्थिति रहन सक्छन्। यो कुरामा चाहिँ तपाईँ सावधान रहनुहोस्। र रिलेसनको कतिपय विषयवस्तुको पनि पाटो दरार बढ्न पनि सक्छ तपाईँ प्रेम प्रसङ्गमा लाग्नु भएको महानुभावहरूलाई। यसले चाहिँ मुद्दा मामिला झै झमेलाका योगहरू बनाउन सक्ने, कतिपय विषयवस्तुबाट कोर्ट कचहरी यस्ता विषयवस्तुलाई पनि दर्शाउन सक्ने खालको पाटो हो। त्यो कुरामा तपाईँ ध्यान दिनुहोला। किनभने कतिपय विषय सावधानी रहनुहोस्, संयमता अपनाउनु, अलि एग्रेसिभ भन्नुहोस्, कसैलाई त्यो हात लिन सक्ने, बोलिहाल्न सक्ने, गाली हाल्न सक्ने यस्ता बात पनि सकभर नगर्नुहोस्। त्यो गर्दाखेरि तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ। त्यो कुरा गरेर सुधार गरेर त्यो कुरा गरेर तपाईँ फलो गरेर अगाडि बढ्दा राम्रो रहन सक्छ। किनभने यो स्थान हो तपाईँको स्वास्थ्य सम्बन्धीको पाटो भयो, स्वास्थ्य सम्बन्धीको पाटोमा पनि ध्यान दिनु होला। तपाईँको आँखा सम्बन्धीको कुराहरू हुन सक्छन्, शरीरमा ब्लड सम्बन्धीका कुराहरू हुन सक्छन्, नसा सम्बन्धीका कतिपय विषयवस्तुको पाटोको समस्याहरू हुन सक्छन्, वा तपाईँलाई कतिपय विषयवस्तुको चिरफारका कुराहरू बन्न सक्छन् स्वास्थ्य सम्बन्धीको पाटो। तपाईँ वृद्धावस्थाको पाटोमा रहनुहुन्छ भने तपाईँलाई कतिपय यस्तो यो खालको समयको पाटोमा राम्रो रहँदा रहँदै पनि कतिपय कुराहरू रहँदा रहँदै पनि अपरेसनमा चिरफारहरू हुन सक्छन्, हस्पिटलाइजहरू हुनुपर्ने, कतिपय कुराहरूमा सावधानी रहनुपर्ने समयहरू पनि तपाईँलाई रहन सक्छ नि। त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई बन्नेवाला छ। त्यो कुराले गर्दा पनि तपाईँलाई सावधानी रहनुपर्ने छ। आफूभन्दा साना मान्छेहरूसँग, भाइहरू पर्नेसँग, कतिपय व्यक्तिहरूसँग भने सावधानीपूर्वक तपाईँ आफ्नो काम कार्य गन्तव्यलाई भने अगाडि लाँदा शुभ हुनेवाला छ। तपाईँको लागि मङ्गल ग्रहलाई राहुले पनि दृष्टि देखेको छ, जुन कुराले गर्दाखेरि कतिपय कुराहरू जनावरहरू अथवा कतिपय सर्पहरू, कतिपय कुराहरू यस्ता कीटपतङ्गहरू कतिपय विषयवस्तुबाट थोरै सावधानी रहनुहोस्। त्यो कुरामा त्यो तपाईँले ध्यान दिनुपर्छ। अग्निजन्य चिजहरू, जुन तातो चिजहरू, हिटजन्य चिजहरूबाट तपाईँ सावधान रहनुहोस्, किन मङ्गल ग्रहलाई अग्नि तत्त्व प्रज्वलन चेल लिक्विडहरूसँग सम्बन्धित यस्ता खालको कुरा दर्शाउँछ। र जहाँ मङ्गल ग्रह मङ्गललाई राहुले दृष्टि देख्नु, अङ्गारको भनेको कतिपय सर्टहरू हुन सक्नु, केही सामानहरू क्षति हुन सक्नु, पड्किन सक्नु, यस्ता कुरालाई पनि दर्शाउन सक्छ। तपाईँ विदेशतिर रहनुभएका महानुभावहरूको विषयमा चर्चा गर्न चाहन्छु। विदेशतिर रहनुभएका महानुभावहरूकोपट्टि पाटोमा थोरै गरेर आफ्नो स्वास्थ्य, आफ्नो हेल्थलाई विचार गरेर अगाडि बढ्नुहोस्। काम कार्यका कतिपय विषयवस्तुपट्टि पाटोमा तपाईँलाई राम्रो रहनेछ, किनभने ग्रहको प्रभाव तपाईँ जुन स्थानमा रहनुहुन्छ नि त्यो स्थान परिवर्तन गर्दाखेरि त्यो स्थानमा त्यति धेरै प्रभावहरू चाहिँ नपर्न पनि सक्छ। तर तपाईँ यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा कुन अवस्थाको ग्रहको चाहिँ चलिरहेको छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण प्रकारको भर पर्ने गर्दछ। यदि तपाईँको लागि चाहिँ यो सिंह लग्नै छ, सिंह राशि नै छ भने बृहस्पतिको दशा चलेको छ भने मङ्गलको दशा चलिरहेको छ भने चाहिँ तपाईँलाई मङ्गल ग्रह निचो छ, त्यसमा थोरै ध्यान दिनु होला। तर पनि तपाईँको लागि चाहिँ यो कुरामा गएर बुधको दशा चलेको छ, जुन सूर्यको दशा चलेको छ, बृहस्पतिको दशा चलेको छ, शुक्रको दशा चलेको छ भने तपाईँलाई राम्रो रहन सक्छन्। त्यो कुरामा तपाईँलाई राम्रो छ। तर पनि तपाईँको जन्मपत्रिकाको कुरामा सावधानीपूर्वक अगाडि बढ्नुपर्ने परिस्थिति छ। विदेशतिर रहनुहुने महानुभावलाई कमाइको वातावरणको पाटोमा चाहिँ राम्रो छ। यो वर्षको पाटोमा तपाईँलाई कतिपय कुराहरू व्रतबन्ध, कतिपय कुराहरूको पाटो कस्तो रहन सक्छ, गुन्ने चोलीहरू कतिपय कुराहरू र गरौँलाई के रहन सक्छ भन्ने कुरामा हेर्नुपर्दा तपाईँलाई राम्रै रहन सक्छ। देवगुरु बृहस्पतिबाट गन्दा चाहिँ पुस महिना आठौँ तपाईँको लागि चाहिँ आठौँ पर्ने हो देवगुरु बृहस्पतिबाट होइन, सूर्य महिना सूर्य बसेको चाहिँ। र यो गर्दा पनि नगर्नु भन्ने चलन त छ है, तर गुन्ने चोलोको कतिपय कुराहरूलाई चाहिँ जुरेन। तर यो वर्ष चाहिँ तपाईँलाई समग्रमा राम्रो बढी पाटो हो होइन। विवाह व्रतबन्ध यी कुराहरू सबैको पट्टि पाटो समग्रमा केही पूज्य वर्ष हो, केही पूजाहरू कतिपय कुराहरू कर्महरू गर्न सक्छ। त्यो छेकथुन गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको अशुभ नै रहेको वर्ष महिनाहरू तपाईँलाई यी होइन नि, ती कुरामा तपाईँले राम्रो नै गर्नुहुनेछ, राम्रै फलहरू तपाईँले पाउनुहुनेछ। तर बुध कारक ग्रहले चाहिँ यो महिनाको 20 गते पछाडि चाहिँ जुन वृश्चिक राशि छोडेर धनु राशिमा जान्छन् र धनु राशिमा जाँदा पञ्चम स्थानमा आउँछन्। पञ्चम स्थानमा आउँदाखेरि चाहिँ तपाईँ टेक्नोलोजीका विशेषमा सफलता, गणितका कुराहरूमा सफलता, एकाउन्टिङको सेक्टरमा सफलता, सरकारी जागिरको पाटोमा रहनु सफलता, बोलेर खान सक्नेको पाटोमा सफलता, होइन म्याथमेटिकल गणितहरूको पाटो हुन्छ नि त, हर हिसाबको पाटोहरू चुस्त दुरुस्त तरिकाले तपाईँ अगाडि राखेर बढ्न सक्ने खालका योगहरू तपाईँलाई बनिएको अवस्थाहरू जरुर छ।
तपाईँले यो महिनाको पार्टीमा कुन चिजहरूलाई बढी एकदम धेरै सावधानी रहने, कुन चिज गर्दा सफलता पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो महिनाको पट्टि पाटोमा राहुलाई ध्यान दिनु होला। किनभने राहु भन्ने ग्रहको एउटा त्यो कालो छाया कारक ग्रह हो र त्यसलाई कालो रङ नै सबैभन्दा बढी अशुभ रहने गर्दछ र अधिकांश व्यक्तिलाई चाहिँ कालो रङै अशुभ हो। यहाँलाई कतिपय कुराको पट्टि पाटोमा चाहिँ कालो मलाई राम्रो रहन सक्छ भन्ने लाग्ला, तपाईँले हेर्नु होला कालो कपडा लगाइरहेका व्यक्तिहरू महत्त्वपूर्ण प्रकारका काम कार्य गर्छन् नि। अथवा तपाईँ कुनै पनि मिटिङहरूमा जाँदै गर्नुहुन्छ, कुनै पनि शपथ ग्रहणहरूमा तपाईँ जाँदै गर्नुहुन्छ, महत्त्वपूर्ण प्रकारको कामहरू थालनी गर्दाको उपस्थितिमा तपाईँ कालो कपडाहरूलाई धारण गरेर जाँदै गर्नुहुन्छ, होइन, परीक्षाहरूमा गर्दै जाँदै गर्नुहुन्छ। यी महत्त्वपूर्ण प्रकारका कामहरूमा तपाईँ यस्ता कालो कपडाहरू धारण गरेर तपाईँ जाँदै गर्नुहुन्छ भने तपाईँ कहीँ न कहीँ तपाईँको कामहरू बिग्रिँदैछन्, समस्यामा पर्दैछन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। कालो कपडा त्यो माने पनि तपाईँलाई अशुभ छ। यसको लागि चाहिँ राहुको लागि चाहिँ नाग देवताको आराधना गर्नुहोला, भोलेनाथ शिवको भक्तिभाव राख्नुहोला, शिवलिङ्गमा तपाईँले गाईको दुध चाहिँ तपाईँले चढाइदिनु होला र काँचो दुधहरू चढाइदियो भने राम्रो रहन सक्छ। ओम नमः शिवायका मन्त्रहरू जप गर्नुहोला, ओम रम राहवे नमः भन्ने मन्त्र पनि तपाईँले जप गर्दै अगाडि बढ्नुहोला। कतिपय कुराहरू यात्राहरू गर्दाको थोरै कुरामा ध्यान दिनुहोला। चोटपटक कतिपय खुट्टासँग कतिपय कुराको पनि पाटोमा केही समस्याहरू सामान्य खालका योहरू यस्ता खालको योहरू आइरहेछ भने हेलचक्राइ नगर्नुहोला। आँखा सम्बन्धीको पट्टि पाटो होस्, पेट सम्बन्धीको पट्टि पाटो होस्, कब्जियतको पट्टि पाटो होस्, कुनै पनि नसा सम्बन्धीको पट्टि पाटो होस्, कुनै पनि खालको विषय आएको छ भने हेलचक्राइ नगर्नुहोस्, इमिडिएटली अगाडि बढ्नुहोस्। किन भन्दाखेरि तपाईँको लागि त्यसले ध्यान दिएर त्यस्ता खालको विषयको पट्टि पाटो समयमै उपचार गर्दा शुभ हुन्छ, राम्रो रहन सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। त्यो भएर तपाईँसँग जोडिएर तपाईँको भिजन, तपाईँको दृष्टिकोण, तपाईँको काम कार्यको उच्च के अरे परिस्थितिबाट मूल्याङ्कन हुन सक्छ। मुक्त कण्ठले तपाईँको कर्म, तपाईँको भाग्य भविष्यको प्रशंसा गर्न सक्ने व्यक्तिहरू एकदम धेरै बन्न सक्छ। बालबालिकाको पट्टि पाटोमा तपाईँको बोली, हाँसो, जीवनको एउटा स्मार्ट, ती सबै कुराहरूको पट्टि पाटो चाहिँ राम्रो रहन सक्छ। करियरको पट्टि पाटो, शिक्षाको पट्टि पाटो राम्रो रहन सक्छ। जेनेरेसन, यङ प्रकारको जेनेरेसनमा रहनु भने महानुभाव तपाईँ हरेक कुरामा चुस्त दुस्त रहनुहुन्छ, त्यो कुरा राम्रो रहन सक्छ। वृद्धावस्था अवस्थाको बढी पाटोमा भने पनि तपाईँको कर्म जोस जाँगर भने त्यत्तिकै राम्रो प्रकारको योगहरू रहन सक्छ। त्यो भने मानेमा तपाईँलाई राम्रो रहने खालको परिस्थितिहरू बनेको अवस्था छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु, तपाईँ स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने तपाईँलाई कुन गतिहरू शुभ अथवा कुन गतिहरू अशुभ, र विदेशमा हुनुहुन्छ भने कुन गति शुभ, कुन तारिक शुभ र कुन गति अशुभ, कुन तारिक र तारिकहरूको विषयमा जानकारी गराउन चाहन्छु। यो कुरा तपाईँले ध्यान दिनु तपाईँको लागि, किनभने तपाईँको नाम अनुसारबाट फरक फरक विषयवस्तुहरू रहने गर्दछन्। भने तपाईँको सिंह राशि आउँछ, तपाईँको मघा नक्षत्रबाट आउन सक्ने मा, मे, मु, मेबाट तपाईँको नाम आउँछ भने तपाईँलाई चाहिँ गते चाहिँ सुरुमा चाहिँ गते चाहिँ यस प्रकार छन्। खराब गतिहरू जुन दिनमा खराब गतिहरूमा तपाईँले कुनै पनि प्रकार शुभ कार्य नगर्नुहोस्, यात्राहरूदेखि लिएर लेनदेनदेखि लिएर होइन महत्त्वपूर्ण कामको थालनीको कुराहरूदेखि लिएर कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्, स्वास्थ्यको सम्बन्धीका कुराहरूदेखि लिएर होइन सरसामानी हरायो भने त्यो कुराहरू पाउन सक्ने कुराहरू कम चान्सेसहरू रहन सक्छन्। खराब दिनहरू यस प्रकार छन् जहाँ मा, मी, मु, मेसँग जोडिएका व्यक्तिहरूको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। बाँकी दिन चाहिँ तपाईँलाई यसै शुभ अशुभ छँदैछ। जुन दिन भन्छु नि तपाईँलाई यो दिन मात्रै खराब हो भने तपाईँलाई मा, मी, मु, मेको लागि चाहिँ जुन दिन भन्छु त्यो दिन मात्रै खराब हो, बाँकी अरू तल भनेका दिनहरू चाहिँ अरू नामको लागि चाहिँ शुभ नै हो है। फेरि 2 गते खराब, 7 गते खराब, 9 गते खराब, 11 गते खराब, 16 गते खराब, 18 गते खराब, 20 गते खराब, 25 गते खराब, 27 गते तपाईँलाई खराब दिनहरू रहिरहेका उपस्थित छन्। तपाईँ यदि विदेशमा रहनुहुन्छ भने तपाईँलाई तारिकहरू कुन कुन तारिकहरू खराब छन् त भन्दा एउटा 2024 को डिसेम्बरको 17 तारिक खराब, 22 तारिक खराब, 24 तारिक खराब, त्यसै गरी 26 तारिक खराब, त्यसै गरी 31 तारिक खराब र 2025 को जनवरीको तपाईँलाई 2 तारिक खराब, 4 तारिक खराब, 9 तारिक खराब र 11 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेका छन्। ती तारिकहरूमा तपाईँ सावधान रहनुहोस्। विदेशमा चाहिँ हुनुहुन्छ भने पनि कुनै पनि काम कार्यहरू कतिपय कुराहरू गर्दाखेरि सरसाबर दिने लिने अथवा कतिपय कुरामा कतिपय बाटोमा आज म यो विषयवस्तु राख्छु के भन्छ कसो गर्छ कुरा कुनै पनि काम कार्य हुनसक्छ नि, जुनसुकै काम कार्यमा पनि तपाईँ सावधानी रहनुहोस्। त्यसै गरी तपाईँको लागि चाहिँ अर्को भन्न चाहन्छु, पूर्व फागुनी नक्षत्रबाट आउन सक्ने मौ टा टी टूबाट आउन सक्ने नामहरू तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। पूर्व फागुनीबाट आउन सक्ने मौ टा टी टूबाट आउन सक्ने व्यक्तिहरूलाई खराब दिनहरू यस प्रकार छन्। तपाईँलाई खराब दिनहरू एउटा 1 गते खराब छ, 3 गते खराब, 8 गते खराब, 10 गते खराब, 12 गते खराब, 17 गते खराब, 19 गते खराब, 21 गते खराब, 26 गते खराब, 28 गते तपाईँलाई खराब दिनहरू रहिरहेका छन्। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई कुन तारिकहरू बढी खराब छन् त? ती तारिकहरू बढी भन्दा पनि खराबै तारिकहरू हुन्। ती तारिक केही न केही नेगेटिभहरू फिडब्याकहरू तपाईँलाई पक्का पनि पर्न सक्छ। यो नक्षत्र अनुसार खराब तारिकहरू हुन्। त्यसै गरी तपाईँको लागि चाहिँ एउटा खराब तारिक भनेको डिसेम्बरको 16 तारिक खराब, डिसेम्बरको 18 तारिक खराब, डिसेम्बरको 23 तारिक खराब, डिसेम्बरको 25 तारिक खराब, डिसेम्बरको 27 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेका छन्। त्यसै गरी 2025 को जनवरीको 1 तारिक खराब, 3 तारिक खराब, 10 तारिक खराब र अन्त्यमा 12 तारिकहरू खराब रहिरहेका भइछन्। त्यो दिनमा पनि तपाईँ सावधानीहरू रहनुहोला। त्यसै गरी उत्तर फागुनीको पहिलो चरणको पाउ नाम अथवा तपाईँको टेबाट आउँछ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। उत्तर फागुनीको पहिलो चरणको पाउबाट आउन सक्ने टेबाट आउने भएका मान्छेहरूको लागि मात्रै, त्यो नक्षत्रको लागि अरू बाँकी अर्को कन्या राशिमा आउनेवाला छन्। र तपाईँलाई टेबाट आउँछ भने तपाईँको राशिको नाम तपाईँ सिंह राशि छ र तपाईँको नाम टेबाट आउँछ भने तपाईँलाई एउटा 2 गते खराब छ, 4 गते खराब छ, त्यसै गरी 9 गते खराब छ, त्यसै गरी 11 गते खराब छ, त्यसै गरी 13 गते खराब, त्यसै गरी 18 गते खराब, त्यसै गरी 20 गते खराब, त्यसै गरी 22 गते खराब, त्यसै गरी 27 गते खराब, त्यसै गरी 29 गते तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्थाहरू नितान्त जरुर छ। र त्यसै गरी तपाईँको लागि चाहिँ यी तारिकहरू खराब तारिकहरू कुन कुन छन् त भन्दा तपाईँ चाहे स्वदेशमा हुनुहुन्छ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ, जहाँ रहनुहुन्छ भने पनि यी खराब तारिकहरूमा तपाईँले जुनसुकै कामहरू गर्दा पनि सावधान रहनुहोस्। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चाहिँ तारिकहरू चाहिँ त्यो पनि टेबाट आउन सक्ने नाम भएका मान्छेहरूको लागि मात्रै, राशिको नामहरू टेबाट आउन सक्ने भएका मान्छेहरूको लागि मात्रै, त्यो पनि उत्तर फागुनीमा पर्न सक्ने टेबाट आउन सक्ने भएका मान्छेहरूलाई खराब तारिकहरू यस प्रकार छन्। डिसेम्बरको 17 तारिक खराब, डिसेम्बरको 19 तारिक खराब, डिसेम्बरको 24 तारिक खराब, डिसेम्बरको 26 तारिक खराब, डिसेम्बरको 28 तारिक खराब र त्यसै गरी तपाईँलाई जनवरीको 2 तारिक खराब, त्यसै गरी 4 तारिक खराब, त्यसै गरी 6 तारिक खराब, त्यसै गरी 11 तारिक खराब, त्यसै गरी 13 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेका छन्। यी तारिकहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दाखेरि तपाईँ एकदम धेरै सावधानी भने तपाईँले राख्नै पर्ने हुन्छ। तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ वा तपाईँ मसँग यी जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क राख्नको लागि भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट म अर्को दिनमा उपस्थित हुने नै छु र यो कार्यक्रमलाई भने प्रायोजन गरेको छ अकुप्रेसर घरेलु उपचार केन्द्रले प्रायोजन गरेको छ। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको माझमा अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।